बचाउनुहोस् न। मलाई मर्न मन छैन, मलाई मर्नै मन छैन, मलाई बचाउनुहोस्। बिन्ती छ, मलाई बचाइदिनुहोस् न। म मर्न चाहन्न, म बाँच्छु। के हेरेको ठुलो ठुलो अगाडि? मलाई बचाइदेऊ, मलाई मर्न मन छैन। बन्द गर त टिभी, त्यो टिभी बन्द गर, त्यो रेडियो पनि बन्द गर। नछिराउ यो कोठामा, नछिराउ। त्यो पत्रिका, त्यो समाचारहरू बन्द गर न। हिजो त्यहाँ बन्दुक भड्काएको बारेमा त्यहाँ मेरो कान्छो छोरा मरेको छ, बन्द गर। हिजो पनि मरेको समाचार, आज पनि मरेको समाचार, मलाई थाहा छ, भोलि पनि मरेको समाचार आउँछ। बाउले बलात्कार गरेर 6 वर्षकी छोरी मार्यो अरे। हिजो भर्खर बाउले बलात्कार गरेर 6 वर्षको छोरी मार्यो अरे। अस्ति दाजुले 4 वर्षकी बहिनी मार्यो अरे आफ्नो घरमा। बिन्ती छ, यो कोठाबाट मलाई बाहिर पनि नलग्देऊ। मलाई बाहिर जानु छैन, मलाई मर्नु पनि छैन। मलाई लखेटिरहेछन् दिनानुदिनका समाचारहरूले। म मर्दिनँ, मलाई कसैले त बचाउनुहोस्, मलाई कसैले त बचाउनुहोस्। मेरो कान्छो छोरा मरे झैँ, मेरो कान्छी छोरी मरे झैँ हजारौँका छोरी मर्दैछन् बाहिर, हजारौँका छोरा मर्दैछन्। सुन्नुहोस् न, म पड्किँदैछ, हो पड्काउँदैछ, पड्काउँदैछ। म मर्दिनँ, मलाई बचाउनुहोस् न, मलाई बचाउनुहोस् न। के अरे, जेठा छोरा विदेश जाने र? जेठा छोरा विदेश जाने रे? भर्खरै सुन्नुभयो तपाईँले? तपाईँले सुन्नुभयो? नानी, तैँले सुन्नुहोस्, तेरो जेठो दाजु त ऊ अरब जाँदै थियो, भर्खरको प्लेन क्र्यासमा परेर ऊ पनि मर्यो सदाको लागि। अब उसले यो नेपालको कोलाहल अशान्तिमा जिउनु पर्दैन। अब यति बुझ्नुहोस्, तपाईँहरू पनि शान्ति चाहनुहुन्छ भने मृत्युवरण गर्नुहोस्, अनि मात्रै शान्ति पाउनुहुन्छ। धन्यवाद।